कल्पना गर्नुहोस्, नुन बिनाको तरकारी कस्तो होला वा घाम नलागेको अन्धकार संसार कस्तो होला। येशूले भन्नु भएन कि तिमीहरू नुन जस्तो बन्ने प्रयास गर, बरु उहाँले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। आजको अध्ययनले हामीलाई सोध्नेछ के हाम्रो उपस्थितिले समाजमा ख्रिस्टको स्वाद दिइरहेको छ वा हामीले आफ्नो स्वाद गुमाएर कामै नलाग्ने भएका छौँ। आउनुहोस्, आज हामी आफ्नो पहिचान गर्नेछौँ र साँच्चै संसार चाहिँ अन्धकारको यस्तो चिसो मौसममा पनि हामी चाहिँ यो वचनद्वारा एकदमै न्यानो परमेश्वरको आशिष हामी पाउनेछौँ। र स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। आज हामी मत्तीको 5 अध्यायको गहिराईमा डुबेर आफ्नो आत्मिक स्वाद र चमकलाई ताजा बनाउनेछौँ। र विशेष गरेर यहाँनिर यो 5 अध्यायमा मत्तीले येशूलाई चाहिँ पुरानो नियमसँग एउटा सम्बन्ध गराएका छन्। जसरी मोसाले सिनै पर्वतबाट व्यवस्था ल्याएका थिए, उनी चाहिँ पर्वतमा डाँडामा गएका थिए, त्यसरी नै येशूले नयाँ करारको यो हृदयको व्यवस्था चाहिँ दिँदै हुनुहुन्छ। र यो विशेष गरेर पुरानो करारसँग एउटा खारेजी गरेको होइन पुरानो करारलाई, तर पुरानो करारसँग त्यसैलाई नै पुरा गरेको भनेर मत्तीले यहाँ लेखेका छन्। हामीले भन्नुपर्दा सिनै पर्वतमा मोसा गएका थिए, डाँडामा गएका थिए, त्यहाँबाट परमेश्वरको वचन लिएर आएका थिए र यहाँनिर येशू पनि डाँडामा गएर परमेश्वरको त्यही वचनलाई चाहिँ एकदमै रिफाइन गर्दै हुनुहुन्छ। र अब हामी यहाँ हेर्नेछौँ, एकदमै गहिरो वचन छ। हेर्नुहोस्, मत्तीको पुस्तक 5 अध्याय चाहिँ एकदमै गहिरो र हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू यसमा छन्। किनभने येशूले बाहिरी कामभन्दा भित्री स्वभावलाई चाहिँ बढी मात्रामा यसमा जोड दिनुभएको छ, भित्रको हाम्रो हृदयलाई परिवर्तन गर्ने कुराहरूमा। र यसमा विशेष गरेर पहिलो भागमा 8वटा यसमा आशिषहरू दिएका छन्, जुन चाहिँ पद 3 देखि लिएर 12 हामीले यसलाई देख्नेछौँ। र सबैभन्दा पहिलो कुरो धन्य ती आत्मामा दीनहरू भनेर भनिएको छ। गरिबहरू, आत्मिक रूपमा चाहिँ गरिब भएका, जसले आफ्नो आध्यात्मिक शून्यता स्वीकार गर्छन्, म केही पनि छैन, होइन, म दुखी छु, म केही पनि यो शून्यता भन्नाले के अरे यो आत्मामा दीन भन्नाले कस्तो भने आत्मिक रूपमा म शून्य छु, परमेश्वर बिना मैले केही गर्न सक्दैन, म एक्लो केही पनि गर्न सक्दैन। किनभने आज हामी देख्छौँ कि मानिसहरूले संसारमा म जे पनि गर्न सक्छु, मलाई परमेश्वरको खाँचो छैन भन्नेहरू धेरै छन्, होइन। जसलाई भन्नुपर्दा मैले आफैले कमाउँछु, खानाको लागि किन प्रार्थना गर्ने, आफैले कमाउँछु, म किन त्यो परमेश्वरलाई चाहिँ हात जोडिराख्नु पर्यो, यस्ता मान्छेहरू धेरै छन् संसारमा। तर ती मानिसहरू धन्यका हुन् जो चाहिँ आत्मामा चाहिँ दीन छन्, आफ्नो आत्मामा दुखी छन्। उनीहरूले चाहिँ म त केही छैन, शून्य छु परमेश्वर बिना भन्ने किसिमको त्यो शून्यताको स्वीकार गरेका छन्। अनि यही पद 4 चाहिँ हामी देख्छौँ शोक गर्नेहरू, होइन, त्यहाँ लेखिएको छ कि धन्य शोक गर्नेहरू, धन्य शोक गर्नेहरू, किनभने उनीहरूले सान्त्वना पाउनेछन् भनेर भनिएको छ। त यहाँनिर त्यो शोक गर्ने मानिसहरूलाई पनि धन्य भनिएको छ। हुन त संसारमा अहिले एकदम धन्य ती मान्छे हुन् जसले चाहिँ धेरै रुपियाँ पैसाहरू कमाएका छन्, जग्गा जमिनहरू जोडेका छन् भनिन्छ। तर यहाँ परमेश्वरको वचनले एकदमै भिन्दै किसिमबाट बयान गर्दछ। येशूले भन्नुहुन्छ धन्य ती शोक गर्नेहरू, धन्य। अनि आफ्नो पाप र संसारको अवस्थाप्रति ती मानिसहरू दुखी हुनेहरू हुन्। शोक गर्नेहरू भनेका ती हुन् जसले आफ्नो पाप, किनभने म पापी छु, मलाई परमेश्वर नभइकन हुँदैन, परमेश्वरको प्रेम बिना म केही गर्न सक्दिनँ, म आफैले आफ्नो पापलाई धुन सक्दिनँ, मलाई परमेश्वरको आवश्यकता छ भन्ने मानिसहरू नै तिनीहरू मानिसहरू धन्य हुन् भनेर वचनले भनिएको छ। 5 पदमा हामी देख्छौँ कि नम्र हुनेहरू, हेर्नुहोस् है, नम्र हुनेहरू धन्य, नम्र हुनेहरू, किनभने यो संसार पृथ्वीको अधिकार उनीहरूलाई दिएको छ भनेर भन्यो। नम्र हुने भन्नाले ती व्यक्तिहरू जसले परमेश्वरको शक्तिमा भरोसा गर्छन्, आफ्नो शक्तिमा होइन, म सबै गर्न सक्छु भनेर होइन, तर नम्र भन्ने ती व्यक्तिहरू हुन् जसले चाहिँ घमण्ड गर्दैनन्, होइन, आफूमा घमण्ड गर्ने, मैले म जस्तो ठुलो मान्छे कोही होइन भन्ने। नम्रको उल्टा चाहिँ घमण्ड हुन्छ। आज संसारमा घमण्ड चाहिँ एउटा शैतानले, घमण्ड चाहिँ शैतानको हतियार बनेको छ। अनि त्यो हतियार लिएर धेरै मानिसहरूलाई त्यसले घायल बनाएको छ, परमेश्वरदेखि टाढा राखेको छ। र 7 पदमा हामी देख्नेछौँ, धन्य ती दयालुहरू, होइन, त्यस दयालु मानिसहरू, धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, ती मानिसहरू दयालु हुन्छन् भनेर यहाँ लेखिएको छ। अनि तिनीहरू चाहिँ तृप्त हुनेछन्। जो मान्छेहरू चाहिँ एकदमै धार्मिकताको निमित्त भोकाउनेछन्, तिर्खाउनेछन्, तिनीहरू तृप्त हुनेछन्। अनि धार्मिकता भनेको के हो भन्दा परमेश्वरको, जस्तै कि अब धार्मिकता भन्नाले परमेश्वरको व्यवहार, आनी बानी, हाम्रो परमेश्वरले हामीलाई कस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर, उहाँको बानी व्यवहार कस्तो छ, त्यही नै हो एउटा धार्मिकता भनेको। अनि त्यो धार्मिकतालाई अपनाउन खोज्नेहरू भोकाहरूलाई चाहिँ परमेश्वरले यहाँ भन्नुहुन्छ तिनीहरू धन्यका छन् भनेर। त्यस्तै 8 पदमा हृदयमा शुद्ध हुनेहरूलाई चाहिँ भनिएको छ कि धन्य ती हृदयमा शुद्ध हुनेहरूलाई, होइन, हृदयमा शुद्ध हुनेहरूलाई, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यस्तो हृदय, हाम्रो हृदय भन्ने कुरा धेरै ठुलो कुरा छ। हरेक कुराहरू, हाम्रो रिसहरू, हाम्रो रागहरू, हामीलाई जति पनि यी सबै कुराहरू आउँछन्, यी हाम्रो हृदयमा हुन्छन्। त्यसले गर्दा जसको हृदय चाहिँ एउटा, जसको हृदयको उद्देश्य र मन निष्कपट छ, ती मानिसहरू धन्यको भनेर भनिएको छ। अनि त्यस्तै गरेर 9 पदमा हामीले देख्छौँ कि मेलमिलाप गराउनेहरू, शान्ति स्थापना गर्नेहरू, तिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन्। आज संसारमा लडाइँ झगडा जहाँ तहीँ चलिरहेको छ, जहाँ तहीँ। अब त्यस्ता बेलामा चाहिँ शान्ति स्थापना गर्न खोज्ने, झैँझगडालाई रोक्नु पर्ने खोज्ने मानिसहरूलाई चाहिँ धन्यको यहाँ भनिएको छ। मतलब यहाँनिर कुराहरू के के छन् भन्दाखेरि विशेष गरेर 8वटा चरित्रहरू यहाँ दिएका छन्, गुणहरू दिएका छन्। आत्मामा गरिब हुनेहरू, दुखी हुनेहरू, शोक गर्नेहरू, नम्र हुनेहरू, दयालु व्यक्तिहरू, हृदयमा शुद्ध हुनेहरू, मेलमिलाप गराउनेहरू र यो सबै जो हरू भनेर भनिएको छ, वास्तवमा चाहिँ एउटा यो गुणहरू हो, एउटा विश्वासीमा हुनुपर्ने गुण हो। अनि जब हामीमा यो गुणहरू हुन्छ तब मात्रै फेरि हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, अगाडि भन्नाले अहिले हामीले 12 पदसम्म हेऱ्यौँ र जब हामीमा यी सबै गुणहरू आउँछ तब हामीलाई फेरि येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुनहरू हौ, तिमीहरू पृथ्वीका ज्योतिहरू हौ। 5 अध्यायको एउटा 13 देखि लिएर 16 पदमा त्यो कुरालाई उल्लेख गरिएको छ। तिमीहरू पृथ्वीका नुन हौ, पृथ्वीका ज्योति हौ। अब नुन किन भन्नुभयो भन्दा नुनले खानालाई स्वादिलो बनाउँछ र सामानहरूलाई चाहिँ खानेकुरालाई सड्नबाट जोगाउँछ। भन्न खोजिएको हामीले कतिपय अब मासुहरू स्टोर गरेर राख्दाखेरि त्यसलाई नुन र बेसार लाएर होइन राख्यौँ भनेदेखि त्यो धेरै समयसम्म रहन्छ। मलाई याद छ, हामीले घरमा चाहिँ आमाले विशेष गरेर, अब त्यतिखेर त रेफ्रिजरेटरहरू त्यस्तो त केही पनि थिएन, अनि मासुहरू राख्नु पऱ्यो भने काँचो मासुलाई मजाले नुनले उ गऱ्यो होइन, बेसार र नुन लगायो अनि त्यसलाई स्टोर गरेर राख्यो चिसोमा। त्यसो गरेपछि त्यो धेरै समयसम्म बच्छ। यस कारणले गर्दा नुनको अर्थ चाहिँ हुन्छ, अब यहाँनिर नुनले चाहिँ स्वाद दिन्छ र नुनले चाहिँ हामीलाई बचाउँछ सामानहरू, हाम्रो खाद्यान्नहरूलाई भने। अब कसरी यसलाई अर्थ लगाइयो भने विश्वासीहरूले संसारमा नैतिकता र ईश्वरीय स्वाद भर्नुपर्छ। अब यदि नुनले आफ्नो स्वाद गुमायो भने, भन्नाले हाम्रो विश्वासीहरूले विश्वासीहरूको गुणलाई गुमायो भनेदेखि त्यसको कुनै पनि काम हुँदैन, अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामी संसारमा चाहिँ विश्वासीहरूले एउटा मिठो बोली बोल्ने, एउटा त्यो बोलीले अरूलाई चाहिँ राहत दियोस्, बिरामीलाई पनि त्यसले चाहिँ दुखेकोलाई पनि निको होस्, त्यस्तो खालको बोली हाम्रो हुनुपर्छ विश्वासीमा। र साथै यसले चाहिँ जुन संसारमा भएका जति पनि पापमा डुबेका मानिसहरू छन्, हैन, जुन गलत दिशाहरूतिर लागेका छन्, परमेश्वरलाई चिनेका छैनन्, उनीहरूलाई चाहिँ बचाउनुपर्छ भनेर यसरी छुट्याइएको छ। र अर्को चाहिँ त्यही 14 देखि 16 पदमै हामीले देख्छौँ, तिमीहरू संसारका ज्योतिहरू हो भनेर भनिएको छ। अब ज्योतिको काम के हो त भन्दा ज्योतिले चाहिँ अन्धकारलाई हटाउँछ, एउटा काम त्यो भयो। र ज्योतिले चाहिँ बाटो देखाउँछ, त्यो काम भयो। त्यसकारणले मानिसहरू चाहिँ एउटा के भन्दा एउटा असल विश्वासी जसको काम देखेर अरू मानिसहरूले स्वर्गमा हुनुहुने पिताको महिमा गरून् भन्ने यो वचनको चाहिँ उद्देश्य हो, हैन? कि एउटा विश्वासीको बानी बेहोरा कस्तो हुनुपर्छ, उसको काम कस्तो हुनुपर्छ, उसले गरेका हरेक कामहरूबाट परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई एउटा चिनाइएको होस् भन्ने कुरालाई चाहिँ त्यहाँ देखाइएको छ। अब हामी एउटा व्यवस्थाको पूर्णता र उच्च मापदण्डको बारेमा हेर्नेछौँ। येशूले पुरानो नियमको व्यवस्थालाई अझै गहिरो अर्थ दिनुभएको छ। त्यो चाहिँ विशेष गरेर अब 17 पददेखि लिएर 48 पदसम्म त्यहाँनिर हामीले एकदमै गहिरा गहिरा कुराहरू हेर्नेछौँ, किनभने यहाँनिर हामीसँग समय एकदमै कम छ। हामीले 5 अध्यायलाई हेर्दैछौँ र करिब हामी अब बिस्तारै यसलाई हामीले बुझ्ने प्रयास गरौँ। पहिलो खण्डमा हामीले हेऱ्यौँ एउटा 8वटा गुणहरू एउटा विश्वासीमा हुनुपर्छ, अनि त्यो हुनाले मात्रै उनीहरू चाहिँ एउटा संसारको पृथ्वीको ज्योति, पृथ्वीको नुन चाहिँ उनीहरू त्यस्तो हुनेछन्। यसोले त्यसरी चाहिँ विश्वासीहरूलाई चाहिँ नामाङ्कन गर्नुभयो, विश्वासीहरूलाई त्यसरी उहाँहरूले भन्नुभयो भने अब चाहिँ यहाँनिर येशूले भन्दै हुनुहुन्छ एउटा व्यवस्थाको बारेमा, अगमवक्ताको बारेमा। 17 पदमा त्यो यदि हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ येशूले भन्नुभयो, म व्यवस्था नष्ट गर्न होइन तर पुरा गर्न आएको हुँ। किनभने त्यहाँनिर जहिले पनि येशूलाई बोल्दाखेरि मानिसहरूले कुरै बुझ्दैनथे। येशूलाई तपाईँले त व्यवस्थालाई खतम गर्न आएको यो मान्छे भनेर दोष लाउँथे। तर येशूले भन्नुभयो, म व्यवस्थालाई खतम गर्न आएको होइन, म चाहिँ व्यवस्थालाई पुरा गर्न आएको हुँ। जति मोशाले दिएको व्यवस्थाहरू जति छन्, व्यवस्था भन्नाले नीति नियमहरू, त्यो नीति नियमलाई चाहिँ मैले पुरा गर्नलाई त्यसलाई अझै गहिरो रूपमा तिमीलाई बुझाउन आएको। जस्तै अब 21 देखि 26 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ क्रोधको बारेमा, हत्याको बारेमा दिएको छ। र हत्या गर्नु मात्रै पाप होइन। अब यहाँ के छ भने यदि कसैले हत्या गर्छ भने त्यो पाप हो भनेर मोशाले नियम बनाए। तर यहाँ येशूले के भन्नुभयो भने हत्या गर्नु मात्रै पाप होइन, हत्या गर्नु त कुरै छोडिदिउँ कि दाजुभाइप्रति कसैले क्रोध राख्छ भने पनि त्यो हत्या गरे जत्तिकै पाप हो। आफ्नो दाजुभाइलाई मध्ये उसले क्रोध गर्यो। अब दाजुभाइ भनेको को हो त भन्ने कुरा आउन सक्छ। अब दाजुभाइ भन्न खोजेको चाहिँ विशेष गरी विश्वासीहरू र यहाँनिर यस्तो पनि भनिएको आफ्नो छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर भनेर भनिएको छ। त्यो हुनाले हत्याको कुरा त परै जाओस्, यदि हामीले क्रोध मात्रै गर्छौँ भनेदेखि मनमा, हृदयमा, हृदयको कुरा आउँछ है यो, विशेष गरेर हृदयभित्रको कुरा। कतिपय कुरा हृदयभन्दा बाहिरका कुराहरू पनि यहाँ छन्, कतिपय हृदयका कुराहरू। र यदि हामीले 27 देखि 30 हेऱ्यौँ भने त्यहाँ एउटा व्यभिचारको कुराहरू दिएका छन्। अनि शारीरिक पाप मात्र होइन, तर कुदृष्टिले हेर्नु पनि होइन। शारीरिक रूपमा चाहिँ व्यभिचार गर्नु त बेग्लै कुरा हो, तर कसैलाई चाहिँ कुदृष्टिले हेर्नु, मनभित्र उसले चाहिँ यो मान्छेप्रति, एउटा अर्को मान्छेप्रति व्यभिचार राख्यो भने पनि त्यो पनि हृदयमा व्यभिचार गर्ने पनि व्यभिचार नै हो भनेर चाहिँ येशूले त्यसको मापदण्डलाई अझै माथि सारिदिनु भयो। कस्तो अचम्मको कुरा है, किनभने यहाँनिर उनीहरूले भने कि येशूले व्यवस्थालाई चाहिँ खारेज गर्न आउनुभयो, तर येशूले भन्दै हुनुहुन्छ म व्यवस्थालाई खारेज गर्न आएको होइन, यसलाई अझै, यसको मापदण्डलाई अझै बढाउन आएको हो, यसलाई अझै प्रमाणित गर्नलाई आएको हो, सिद्ध रूपमा यसलाई चाहिँ बताउन आएको भनेर येशूले भन्दै हुनुहुन्छ। यदि हामीले पद 43 देखि 48 हेऱ्यौँ भने त्यहाँ येशूले भन्नुहुन्छ कि आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। अब त्यहाँनिर पहिला पहिला कुरो के थियो भन्दाखेरि ती कुराहरू थिए पहिला कि शत्रुहरूलाई सँग रिस नगर, उनीहरूलाई अरूलाई चाहिँ हेला नगर, यस्ता कुराहरू थियो होइन, माया गर, प्रेम गर। तर यहाँनिर अब सबैभन्दा गाह्रो नियम त मलाई यही नै लाग्छ वास्तवमा कि शत्रुलाई प्रेम गर्ने भन्ने नियम कस्तो हो त? के तपाईँलाई लाग्छ तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुहुन्छ? होइन, यो कुनै पनि संसारमा यस्तो मान्छे छैनन् होला जसले आफ्नो शत्रुलाई प्रेम गर्न सकुन्। तर येशूले हेर्नुहोस्, अब यहाँनिर हामीले चाहिँ यसलाई बुझ्नु पर्दाखेरि के छ भन्दाखेरि कि हामी पनि वास्तवमा येशूका परमेश्वरका शत्रु जस्ता थियौँ। उहाँको आज्ञालाई उल्लङ्घन गऱ्यौँ, होइन, उहाँको आज्ञालाई हामीले उल्लङ्घन गरेका थियौँ। उहाँलाई चाहिँ हामीले कुट्यौँ, पिट्यौँ, थुक्यौँ, क्रुसमा टँगायौँ। तर उहाँले हामीलाई के गर्नुभयो? त्यसको बदलामा बदला लिनु भएन। उहाँले हामीलाई जे पनि गर्न सक्नुहुन्थ्यो, तर केही गर्नु भएन। उहाँले उल्टा उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँले भन्नुभयो कि पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूलाई थाहा छैन यिनीहरू के गर्दैछन् भनेर। यस कारणले येशूले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो। अनि त्यही प्रेम, त्यही गुण आज हामीले येशूको गुण, येशूको प्रेम हामीले गर्न सकौँ, त्यही कुरा चाहिँ आज यो मत्तीको 5 अध्यायमा चाहिँ लेखिएको छ। र यो कुरा हाम्रो स्वर्गमा हुनुहुने हाम्रो बस्नुहुने पिता जो सिद्ध हुनुहुन्छ, विशेष गरी यो 48 पदमा हेऱ्यौँ भने सिद्धताको कुरा गरिएको छ अन्तिम पदमा। र त्यहाँ भनिएको छ कि जसरी परमेश्वर स्वर्गमा बस्नुहुने हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ, हामी पनि त्यस्तै सिद्ध हुन हो भनेर भनिएको छ। सिद्ध, पापरहित, होइन, एउटा असल त्यस्तो हुन सकौँ। र त्यो कुरा हुन नसक्ने भन्ने कुरा केही छैन। हामी पृथ्वीमा बस्दाखेरि पनि हामी यो शैतानको आक्रमणबाट, अन्धकारको शक्तिबाट हामी टाढा बस्न सक्छौँ। तर यसको लागि त्यो 8वटा गुणहरू सुरुमा चाहिँ जुन चाहिँ येशूले भन्नुभयो, त्यो 8वटा गुणहरू हामीमा हुनुपर्छ। र त्यसलाई चाहिँ हामीले सुरुमा नै देख्न सक्छौँ 3 पददेखि लिएर हामीले 12 पदसम्ममा, होइन। त्यो हुनाले प्रयास गरौँ, हामीले प्रयास गरौँ ती गुणहरूलाई अपनाउनको लागि। एउटा विश्वासी बन्दाखेरि ती 8वटा गुणहरू चाहिन्छन् भन्ने कुरालाई हामीले विचार गरौँ, होइन। त्यस्तै गरेर क्रोधको कुराहरू गर्नु हुँदैन, प्रेम गर्नुपर्छ भन्ने कुरा, शत्रुलाई धरी प्रेम गर्नुपर्छ। हत्याको त कुरै छोडिदिउँ, कसैमाथि हामीले एकदमै त्यस्तो दृष्टि पनि राख्छौँ भने, हत्या गर्ने दृष्टि मात्रै राख्छौँ भने पनि त्यो हत्या हो भन्ने कुरा। मित्रहरू, यहाँ यो जुन चाहिँ छ एकदमै अचम्मको एकदमै हाई लेभलको कुराहरू छन् यहाँ। हुन येशूको कुरालाई आज संसारमा मानिसहरूले यो कुरा बुझ्न धेरै गाह्रो छ। एकैछिनलाई विचार गरौँ, क्या हामी नुन जस्तै प्रभावकारी र ज्योति जस्तै चम्किला छौँ त अहिलेको कन्डिसनमा? के हाम्रो धार्मिकता शास्त्रीहरूको भन्दा उत्तम छ? शास्त्री भनेका ती व्यक्तिहरू जसले आफूलाई ढोङ्गी थिए, उनीहरूले देखाउन चाहन्थे कि म कतिको एकदमै धर्मी छु भनेर देखाउन चाहन्थे। चिल्ला चाप्ला लुगा लगाएर उनीहरू एकदमै उसमा चाहिँ पब्लिक एरियामा आएर उनीहरूले चिच्चाइ चिच्चाइ प्रार्थना गर्ने त्यसो गर्थे, देखाउँथे, होइन, आफूलाई चाहिँ ठुलो देखाउँथे, महान देखाउँथे। पैसा दिने बेला सबैलाई देखाएर ल हेर मैले कति दिएँ भनेर देखाएर गर्थे। तर भित्रभित्र उनीहरूको हृदयमा व्यभिचार थियो, क्रोध थियो, उनीहरूको हृदयमा व्यवस्थाका कुराहरूलाई नमान्ने भित्रभित्र, होइन, त्यस्तो किसिमको उनीहरूको व्यवहार थियो। अनि जुन चाहिँ यो के अरे मेलमिलाप गराउने कुरा, लडाइँ गराउने कुराहरू उनीहरूमा बढी मात्रा उल्टा के यो हृदय शुद्ध थिएन ती मानिसहरूको, तर उनीहरूको व्यवहारमा बाहिर देखाउने कुराहरू मात्रै बढी थियो। र आज ती कुराहरू हुनु हुँदैन। हामीमा यस्तो गुण हुनुपर्छ जुन गुणले चाहिँ हामीले परमेश्वरलाई हामी देखाउँ, परमेश्वरलाई हामीले चिनाउँ, हाम्रो बानी बेहोराले चाहिँ परमेश्वरलाई चिनाएको होस्। त्यस्तो बानी बेहोरा हामीमा हुनुपर्छ भनेर आज यो 5 अध्यायले हामीलाई चाहिँ सिकाउँदैछ, होइन। हामीले जहिले पनि सोच्छौँ, मलाई आमाले सोध्नुहुन्थ्यो कि एउटा विश्वासी बन्नलाई कस्तो के गर्नुपर्छ, विश्वासीमा के हुनुपर्छ भनेर। तर यहाँनिर चाहिँ विश्वासीमा हुनुपर्ने कुरा के भन्दा यही 8वटा गुणहरू हुन्। ती गुणहरूबाट अनि यहाँ वचनमा यो पनि भनिएको छ कि जब तिमीहरूमा यी गुणहरू हुन्छन्, होइन, यी गुणहरू जब तिमीहरूमा हुन्छन् तब संसारले तिमीहरूलाई सताउनेछ, तिमीहरूलाई दुःख दिनेछ, तिमीहरूलाई स्वीकार गर्ने छैन। तर त्यतिखेर तिमीहरू खुसी हौ, तिमीहरूले धन्यका हो, तिमीहरू त्यतिखेर खुसी हौ, हैन? किनभनेदेखि स्वर्गको ढोका तिमीहरूको लागि खुलेको छ। हाम्रो अब भन्नुपर्दाखेरि आमासँग यस्तै व्यवहार भयो। आमा यहाँ आउनुभएको थियो, आमाले परमेश्वरलाई ग्रहण गर्नुभयो, खुसी हुनुहुन्छ एकदमै। अनि त्यसपछि जब नेपालमा जानुभयो, उहाँलाई धेरै ठाउँहरूमा तिरस्कार गरियो। एउटा विश्वासी भएको कुरो थाहा हुने बित्तिकै मानिसहरूले तिरस्कार गरे। तर मित्र, म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले जीवनमा जब येशूलाई ग्रहण गरिसकेपछि तपाईँलाई मानिसहरूले तिरस्कार गरेका छन् भने वचनमा भनिएको छ तपाईँहरूको लागि स्वर्गको ढोका खोलिएको छ। यसकारण तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस्, त्यसमा दुखी हुनुपर्ने कुरा केही पनि छैन। एकदमै त्यो त झन् प्रमाण हो, स्ट्याम्प लगाएको हो कि तिम्रोलाई ढोका खुल्यो स्वर्गको। परमेश्वरले त्यति प्रेम गर्नुभयो भन्ने कुरा। यस कारणले गर्दा आज हामीले त्यो क्यारेक्टरलाई जब हामीले आफ्नो रूपमा लिन्छौँ, जब हामी पृथ्वीका नुन र पृथ्वीका ज्योतिहरू हुन्छौँ, संसारले हामीलाई तिरस्कार गर्ला, संसारले हामीलाई हेला गर्ला, तर हाम्रो परमेश्वरले स्वर्गमा हाम्रो लागि ढोका खोलिदिनु भएको छ। मित्रहरू, मलाई आशा छ तपाईँले यो 5 अध्यायलाई बुझ्नुभएको छ र परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस्, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज एउटा विश्वासीमा हुनुपर्ने गुणहरू के के हुन् भन्ने कुरा तपाईँले यो मत्तीको पुस्तक 5 अध्यायमा बताउनु भएको छ। अनि त्यो गुणलाई हामीले आफ्नो हृदयमा राखेर हाम्रो हृदयको शुद्धताबाट हामी अगाडि बढ्न सकेका हौँ। जो जतिले सुन्नुभएको छ उहाँहरूलाई आशिषले भर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। प्रभु हामीलाई पृथ्वीको नुन बनाउनु भएको होस्। प्रभु हामीलाई पृथ्वीका ज्योतिहरू बनाउनु भएको होस्। हामीबाट यो नुनको स्वाद आए जस्तै मानिसहरूमा हाम्रो बोली, हाम्रो व्यवहारमा एउटा नम्रता, एउटा मिठास आएको होस्। अनि हाम्रा व्यवहारले चाहिँ मानिसहरूलाई ज्योति देखाएका हुन् अनि परमेश्वरमा डोराएका हुन्। धन्यवाद दिन्छु प्रभु, सबै कुरालाई छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। मित्रहरू, फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु यहाँहरूको समयलाई। र साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने स्नो मिडियालाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ मित्रहरू, अहिलेलाई म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। फेरि हामी मत्तीको पुस्तक 6 अध्याय लिएर आउनेछौँ। यहाँहरू सबलाई जय मसीह, जय मसीह, जय मसीह।